राजर्षि जनक, आदर्श नारी एवं माता सीता, राष्ट्रिय विभूति विद्यापति लगायत सम्पूर्ण अग्रजहरूको यस पवित्र भूमिमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यहाँ आउँदा हजुरहरूले दिनुभएको यो अपार माया, स्नेह, आशा, भरोसा, यो सम्मिश्रण सबैका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। मिथिला सभ्यताको केन्द्र, मधेस प्रदेशको मुटु, यो सभ्यता भएकैले यो उन्नत सांस्कृतिक र राजनीतिक पुँजी शक्ति बनेको छ र आज मधेस यो शक्तिकै कारण यो देशलाई नै जुरुक्क उठाउन सक्ने प्रचुर सम्भावना बोकेर अगाडि आएको छ। म 35 वर्ष अगाडि एसएलसी परीक्षा दिएर मनोकामना, गोर्खाको मनोकामना हुँदै जनकपुरको जानकी मन्दिरमा आएर आशीर्वाद मागेको थिएँ। राम्रो जाँच दिएर आएको छु, आशिष लागोस्, अध्ययन गरेर 10 नम्बरभित्र पढ्न सकौँ, छात्रवृत्ति पाऊँ, पढ्न सकौँ, देश दुनियाँ देखेर पछि आफ्नै मुलुकमा आएर केही गर्न सकियोस् भनेर म 10-11 वर्ष अगाडि नेपाल फर्केर काम थाल्दाखेरिका विभिन्न अनुभवहरू मसित छन्। र यसै मेसोमा मलाई याद छ, 10-11 वर्ष अगाडि राष्ट्रिय योजना आयोगले मानव विकास प्रतिवेदन निकाल्दै गर्दाखेरि हाम्रो मधेसका रौतहट जस्ता जिल्लाहरू, महोत्तरी जस्ता जिल्लाहरू बाटो नै नपुगेको त्यो हिमाली भेगको डोल्पा भन्दा पनि पछाडि मानव विकास सूचकाङ्कमा देखेपछि यो विकासकै अवधारणा पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने लागेर त्यति बेला योजना आयोगमा अलि फरक ढङ्गले विकासको छलफललाई पनि हामीले अगाडि बढाएको मलाई याद छ।